कहिले सकिएला यो माओवादी पार्टी भनिदिनु भएको छ।
ए माओवादीलाई मात्र होइन, माओवादी विचारधारा त सकिनुपर्छ। माओवादी विचारधारा संसारमा कहीँ पनि सान्दर्भिक भएको छैन। नेकपा माओवादी पार्टीले आफ्नो विचारधारामा अलिकति समीक्षा गर्नुपर्छ। यही विचारधारा लिएर गयो भने भोट दिन पनि हुँदैन र भोट आउने अवस्था पनि रहँदैन।
सरकारका कतिपय ठुल्ठुला आफूलाई महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू?
नेपालको राजनीतिमा एउटा सशक्त शक्ति भएर बस्न चाहने हो भने माओवादलाई त्यागेर अलिकति अग्रगामी, अहिले त्यो माओवादले कता कता नेपालमा अब एउटा समयमा काम गरेको थियो होला, त्यसको विश्लेषण पनि फरक फरक मान्छेको फरक फरक हुन्छ होइन। कतिपय मान्छेहरू पीडित हुनुभएको छ, 6 लाख परिवार विस्थापित भएको तथ्याङ्क छ त्यो बेलामा।
सँग हुनुहुन्छ अर्थविद पूर्व सचिव रामेश्वर खनाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म एकदम आराम छु।
आराम हुनुहुन्छ सर? चुपचाप बसिराख्नु भएको थियो पछिल्लो केही समय राजनीतिमा लागेर, तर हठात यहाँको ट्विट पछिल्ला दिनमा धारा प्रवाह रूपमा जुन ट्विटहरू सार्वजनिक भए त्यसले एउटा तरङ्ग उत्पन्न गरायो, खास गरी माओवादी पार्टीप्रति लक्षित गरिएका यहाँका ट्विटहरूले। किन माओवादी पार्टीप्रति यहाँको यत्रो उग्र आक्रोश देखिन थाल्यो अचेल?
होइन, यो तरङ्ग त मैले बोलेर आएको होइन, योभन्दा धेरै अगाडिदेखि नै आएको हो। तपाईँले हेर्नुभयो भने नेकपा माओवादीका सक्रिय र ज्यादै उच्च स्तरका नेताहरूले पनि यो माओवाद अब असान्दर्भिक भयो, नेपालको सन्दर्भमा हामीले तीव्र गतिले विकास गर्न चाहने हो भने माओवादभन्दा फरक र अलिकति अग्रगामी सोचसहितको विचारधारा लिनुपर्छ आर्थिक व्यवस्थापनमा, राजनीतिक व्यवस्थापनमा र अरू विषयमा पनि भनेर कतिपयले छोडेर जानुभयो। नेकपा माओवादी पनि धेरै टुक्रा भयो, 4वटा टुक्रा त अहिले पनि हामी देख्छौँ। र पछिल्लो कालखण्डमा कतिपय त एमालेमा गएर मिल्नुभयो, त्यो देखिहाल्नु भएको छ। नेकपा माओवादी बनेदेखि सुरुदेखि रहनुभएका मानिसहरूले छोड्नुभयो भनेपछि त्यो माओवादले कता कता नेपालमा अब एउटा समयमा काम गरेको थियो होला, त्यसको विश्लेषण पनि फरक फरक मान्छेको फरक फरक हुन्छ होइन। कतिपय मान्छेहरू पीडित हुनुभएको छ, 6 लाख परिवार विस्थापित भएको तथ्याङ्क छ त्यो बेलामा। रुकुम, रोल्पा, जाजरकोट, सुदूरपश्चिमका धेरै जिल्लाहरूबाट मान्छेहरू विस्थापित भएर तल झर्नुभयो। उनीहरूका पीडा त अलगै छन् होइन, भनेपछि उनीहरूको व्याख्या त अलगै छ। त्यस कारणले त्यो सन्दर्भ के हो भन्दाखेरि माओवाद अब चाहिँ सान्दर्भिक छैन। नेकपा माओवादीले पनि आफूलाई समय सान्दर्भिक बनाइरहने हो र नेपालको राजनीतिमा एउटा सशक्त शक्ति भएर बस्न चाहने हो भने माओवादलाई त्यागेर अलिकति अग्रगामी अहिलेको समय सन्दर्भसँग मिल्ने राजनीतिक विचारधारा तर्जुमा गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हो। त्यो कुनै व्यक्तिप्रति लक्षित चाहिँ होइन, किनभने व्यक्ति भनेको त नेपाली हो।
अब माओवादी पार्टीका अध्यक्षले 64 सालको पार्टी बनाउनु पर्यो, देश पछि पर्नुको कारण माओवादी पहिलो पार्टी नबनेको कारणले हो, वाइसिएल जागरुक बन्नुहोस्, हिजोको अवस्थामा पुर्याउनुहोस् भनेर ठाउँ ठाउँमा अभिव्यक्ति दिइराख्दाखेरि यहाँले चाहिँ माओवादीलाई अबको चुनावबाट भोटै दिने अवस्था नहोस् भनेर ल्याउनु भयो नि त।
होइन, त्यही विचारधारालाई हामीले भोट दिने मत दिने अवस्थामा पुग्यौँ भने त मेरो विचारमा विकास चाहिँ तीव्र गतिले बढ्न सक्दैन। अहिले पनि तपाईँले ठाउँ ठाउँमा गएर हेर्नुभयो भने अरू दलका कार्यकर्ताहरूले भन्दा विकास आयोजनाहरूमा अवरोध सिर्जना गर्ने, त्यसलाई अगाडि बढ्न नदिनेमा चाहिँ माओवादीका कार्यकर्ता देखिनु भएको छ। किनभने आखिर उहाँहरू त नेपाली नै हो, त्यो आयोजनाबाट लाभ प्राप्त गर्ने पनि उहाँहरू नै हो। तर त्यो राजनीतिक सोचको कारणले पनि कतिपय गतिविधिहरू चाहिँ निर्देशित हुन्छन्। त्यो सोच परिवर्तन गर्ने बित्तिकै मानिसहरू, जस्तै देखेँ मैले नयाँ शक्तिमा कतिपय के धेरै जसो नेकपा माओवादीबाट आउनुभएको थियो। नयाँ शक्तिमा आइसकेपछि विद्यार्थी आन्दोलन उकास्न जाने, कर्मचारीहरूलाई आन्दोलित गराउन जाने, तोडफोड गर्ने, यहाँसम्म कि तपाईँले देख्नुभयो जुलुस निकाल्दाखेरि पनि सडकमा सवारी साधन अवरोध हुन्छ भनेर फुटपाथबाट जुलुस उहाँहरूले निकाल्नुभयो। त्यो अलिकति सोचमा परिवर्तन ल्याउने बित्तिकै आचरणमा पनि देखिँदो रहेछ। त्यो दृष्टिकोणबाट नेकपा माओवादी पार्टीले आफ्नो विचारधारामा अलिकति समीक्षा गर्नुपर्छ। यही विचारधारा लिएर गयो भने भोट दिन पनि हुँदैन र भोट आउने अवस्था पनि रहँदैन भन्ने सन्दर्भमा त्यो चाहिँ हो। र त्यो समय
अब यद्यपि हामी माओवादीबाट प्रतिरक्षाको हिसाबले हामी यहाँ उपस्थित भएको चाहिँ होइन, तथापि के हो भने तपाईँले कति वर्षमा माओवादी पार्टी सकिएला भन्नुभएको छ। माओवाद सिद्धान्तसँग चाहिँ यहाँको प्रश्न हो कि अहिले यो माओवादी सिद्धान्त अँगालिएर आएका नेताहरू जुन छ उनीहरूको प्रवृत्तिसँग चाहिँ प्रश्न हो?
यसो त्यो व्यक्तिको प्रवृत्ति भनेको विचारबाट आउँछ। विचार परिवर्तन गर्ने बित्तिकै तपाईँको व्यक्ति चाहिँ व्यक्तिको व्यवहारमा पनि परिवर्तन आउँछ।
तर हिजो त यहाँले फेरि नयाँ शक्तिमा त त्यही पार्टीको वरिष्ठ नेतालाई नेता मानेर जानुभएको हो नि त।
अनि त्यो मात्रै होइन, अब नेकपा माओवादी सरकारमा हुँदा मैले सक्रिय तरिकाले एकदम सहयोग गरेर काम गरेकै हो होइन। अर्थ मन्त्रालयमा डाक्टर बाबुराम भट्टराई माओवादीकै मन्त्री हुनुहुन्थ्यो।
आर्थिक सल्लाहकारै हुनुहुन्थ्यो
उहाँको कार्यकाल सफल हुनुमा त स्वाभाविक रूपमा कर्मचारीले सहयोग नगरे भए त सफलता हुँदैन थियो, किनभने मन्त्री आफै एक्लै सफल हुनुहुन्थ्यो होइन, प्रणालीले काम गर्नुपर्छ, त्यो प्रणालीको नेतृत्व मैले गरिरहेको थिएँ। त्यो सहयोग नगरिकन त सफल भएको पक्कै होइन होला। उहाँ त्यसैले खुसी भएको कारणले पनि उहाँ अर्थमन्त्री हुनु, प्रधानमन्त्री हुनुभयो, नेकपा माओवादीकै प्रधानमन्त्री हुनुहुन्थ्यो। तर मैले त्यो बेला सहयोग गरेको सरकारलाई हो, सरकारको प्रमुखलाई जोसुकै पार्टीको भए पनि सहयोग गर्नु हामी नागरिकको कर्तव्य हो र म त त्यो बेलामा चाहिँ पूर्व कर्मचारी भएको नाताले सहयोग गर्नु कर्तव्य थियो, मैले गरेँ।
होइन, आर्थिक सल्लाहकार पनि नियुक्त गर्नुभएको थियो नि त।
हो, त्यो बेलामा म अब सरकारमा थिइनँ, म त सेवानिवृत्ति भइसकेको थिएँ। भए पनि सरकारको प्रमुखले सहयोग गर्नु भनेपछि सहयोग गर्नु त प्रत्येक व्यक्तिको कर्तव्य हो। त्यसमा कुनै किसिमले चाहिँ अब खुराफात गर्ने अथवा सहयोगको नाममा चाहिँ अलिकति डुबाउने काम गर्ने त्यो गर्नु चाहिँ हुँदैन। त्यो इमान्दारीपूर्वक गरे हो मैले। विचारधारा परिवर्तन गर्ने बित्तिकै मानिसको व्यवहार परिवर्तन हुन्छ होइन। कतिपय कुराहरू चाहिँ उहाँहरू आफैले पनि कतिपय कुराहरू गलत गरियो, हाम्रो पार्टीभित्र सबै कुराहरू सही छैनन्, मानिसहरूले अहिले मन्त्री खोज्ने बेलामा पनि विभिन्न स्वार्थ राखेर खोजे, मलाई नै दुःख दिए भन्ने कुरा त
उहाँले बोल्नु भएको छ, अध्यक्षले बोल्नु भएको छ माओवादीका।
अध्यक्षले बोल्नुभएकै छ नि, उहाँ आफूले पनि स्वीकार गर्नुभएको छ।
हो,
त्यस कारणले अब यो विचार सिर्जना गरेर त्यसमा बहस गर्दाखेरि कुनै व्यक्तिलाई सिद्ध्याउने अथवा पार्टीलाई सिद्ध्याउने भन्ने कुरा होइन। आखिर सबै हामी सबै नेपाली नै हो नि। उहाँको उद्देश्य पनि, मेरो उद्देश्य पनि, तपाईँको उद्देश्य पनि, हामी सबैको उद्देश्य नेपाल बनोस्, हामी समृद्ध बनौँ, सबै नागरिक सुखी हुन्, गरिबी निवारण होस्, हाम्रो जति पनि अब विकासका पीडाहरू छन्, समस्याहरू छन्, ती सबैबाट हामीलाई मुक्ति मिलोस् होइन, सामाजिक विभेद छन् त्यसको अन्त्य होस्, यो सबैको चाहना हो नि। त्यो चाहना परिपूर्ति गर्ने क्रममा कतिपय माध्यम, कतिपय साधनहरू चाहिँ गलत भए त्यो गलत साधनलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा मात्रै हो। र त्यो कुरा चाहिँ फेरि नेपालको सन्दर्भमा अहिलेको परिस्थिति हेरेर गरिएको कुरा पनि होइन। तपाईँ चिनमै हेर्नुभयो भने पनि जहाँ माओवादको उदय भयो त्यही मुलुकमा पनि दङ जियापिङ आएपछि माओवादका आधारभूत केही सिद्धान्तहरू उहाँले त्याग्नुभयो। के त्याग्नुभयो? माओवादको सिद्धान्त के थियो? विदेशी लगानीकर्तालाई लगानी गर्न नदिने, आफू चाहिँ एउटा एकात्मक भएर बस्ने, अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क सम्बन्ध केही पनि नगर्ने। चिन त एक किसिमले बन्द अर्थतन्त्र थियो नि त्यो बेलामा, अन्तर्राष्ट्रिय व्यापार केही पनि थिएन नि। दङ जियापिङले खुलापन ल्याउनु भयो, आर्थिक खुलापन ल्याउनु भयो, विदेशी लगानीकर्तालाई स्वागत गर्नुभयो। आफ्नै देशभित्र पनि जुन किसिमले सम्पत्तिको राष्ट्रियकरण गरिएको थियो, व्यक्तिहरूको जमिन राष्ट्रियकरण गरिएको थियो, त्यसलाई फिर्ता गरेर किसानलाई किसानको जमिन फिर्ता गरियो होइन। आर्थिक नीतिमा आमूल परिवर्तन माओवादको तुलनामा दङ जियापिङको पालामा आयो। अहिले सी जिनपिङ आइसकेपछि त्योभन्दा बढी परिवर्तन आयो र कतिपय कुराहरू उहाँले दङ जियापिङको पनि परिवर्तन गर्नुभयो। दङ जियापिङले एक मुलुक दुई प्रणाली हुनसक्छ भन्नुभएको थियो होइन। हङकङमा एउटा प्रणाली, चिनमा एउटा प्रणाली चलेको थियो। अहिले होइन, एक मुलुक दुई प्रणाली होइन कि एक मुलुक करिब करिब एकै प्रणाली हुनुपर्छ भनेर हङकङमा पनि एक किसिमले चिनिया नीतिहरू चाहिँ लागू गर्न खोजिएको छ होइन, सुरक्षा सम्बन्धमा लागू नै गरियो। त्यही भएर दङ जियापिङले गरेका कुराहरू पनि कतिपय सी जिनपिङले परिवर्तन गरे। सी जिनपिङको आफ्नै सिद्धान्त भएको छ। समयकाल अनुसार चिनले पनि माओवाद त्यागेर त्यसमा चाहिँ थुप्रै कुराहरू परिवर्तन गरेर माओवादले गर्न हुन्न भनेका कुराहरू अहिले सर्वस्वीकार्य छन्। अहिले संसारभरि नै तपाईँको उदारीकरणको, खुला बजारको, के अरे अन्तर्राष्ट्रिय व्यापार चाहिँ सहज तरिकाले चल्नुपर्छ भन्ने विषयको सबभन्दा ठुलो त्यो ठुलो आवाजले बोल्ने, एडभोकेट गर्ने चिनिया राष्ट्रपति हुनुभएको छ। अमेरिकी राष्ट्रपतिभन्दा पनि अगाडि बढेर डाभोसको मिटिङमा उहाँले यो विश्व अर्थतन्त्रलाई खुला राख्नुपर्छ, अन्तर्राष्ट्रिय व्यापारलाई सहज हुन दिनुपर्छ, कुनै पनि किसिमको बन्देज हुनु हुँदैन भनेर उहाँले नै भाषण गर्नुभयो। जुन कुरा त माओवादभन्दा त पुरै विपरीत थियो नि। त्यस कारणले चिन आफैले परिवर्तन गर्यो भनेपछि हामी कहाँ एउटा कालखण्डमा त्यसले हासिल गर्नुपर्ने उद्देश्यहरू हासिल गर्यो होला। त्यो मेरो विचार होइन कि धेरै मानिसहरूले त्यसलाई त्यसमा समर्थन पनि जनाउनु होला। तर अहिलेको कालखण्डमा हाम्रो अहिलेको आवश्यकता भनेको त राजनीतिक परिवर्तन भयो, थुप्रै सामाजिक परिवर्तन भयो, यसलाई संस्थागत गर्ने एउटा आवश्यकता छ। अर्कोतिर गएर तीव्र गतिले विकास गर्नुपर्ने आवश्यकता छ। उहाँहरू आफैले पनि चुनाव लड्ने बेलामा प्रत्येक नेपालीको समृद्धि, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा लगाउनु भएको होइन। त्यो नारा पूर्ति गर्न पर्ने हुन्छ।
अब यो सबै त हरेक राजनीतिक दलहरूले भनेका हुन् होइन, हरेक राजनीतिक दलहरूका मिठा देखिन्छ घोषणापत्रहरू अथवा उहाँहरूले जे सिद्धान्त अँगाल्नु भएको छ त्यो देखिन्छ। तर पार्टीभित्र नेपालमा समस्या नभएको पार्टी नै छैन। जुनसुकै पार्टी हेरौँ, पार्टीमा त्यस्तो चाहिँ राजनीतिले समग्र समाजलाई र तपाईँ हाम्रो जुन आवश्यकता छ त्यसलाई त लिड गरेको अवस्था त आज पनि छैन। त्यो भएपछि यो अमुक पार्टीले मात्र यस्तो गरो भनेर त्यसप्रति मात्र आक्षेप आयो भन्ने जस्तो गुनासो सुनिन्छ नि उहाँहरूको।
अनि यसो हो, एमालेको बारेमा र नेपाली काङ्ग्रेसको बारेमा त पर्याप्त कुरा भइसकेको छ नि होइन। अब अहिले यो कुरा माओवादीको बारेमा आयो भनेपछि माओवादीलाई सुध्रनुपर्छ भन्ने हिसाबले आएको हो नि वास्तवमा, होइन। नेपालका सबै पार्टीहरू सुध्रिदियो भने त राम्रो हुन्थ्यो। अहिले देखिएको त मूल रूपमा दुई शक्ति हो, एउटा मध्यमार्गी नेपाली काङ्ग्रेस, अर्को चाहिँ अलिकति वामपन्थी धारको चाहिँ एमाले र माओवादी हो। अब एमाले र माओवादीमा हेर्ने हो भने चुनावको परिणामले त एमाले शक्तिशाली देखाएको थियो। एमाले शक्तिशाली भएको कारणले नै अब माओवादी एमाले चाहिँ चुनावभन्दा अगाडि नै उहाँहरू चाहिँ एक किसिमको गठबन्धन गर्नुभयो, चुनावपछि गएर त एकाकार नै हुनुभएको थियो, होइन। अब के कारणले उहाँहरू टुक्रिनु भयो, उहाँहरूको भित्रको अन्तर्विरोध चाहिँ कसरी त्यो मिलाउन सक्नु भएन, त्यो कुरा त उहाँहरूले जान्ने कुरा हो। कुरो के हो भन्दाखेरि चाहिँ राजनीतिक दलहरू सही किसिमले व्यवस्थापित हुन सकेका भए त त्यो कुरा त बरु माओवादीले अरूलाई सिकाउनु पर्ने थियो, होइन। माओवादी त जुन बेलामा शान्ति प्रक्रियामा आयो त्यो बेलामा त एक ढिक्का भएर आएको थियो नि। पार्टीभित्रको कुनै पनि किसिमको
अहिले ऊ छिन्न भिन्न अवस्थामा पुग्यो।
अन्तर्विरोध देखिएको थिएन नि। सबैको आवाज, मोहन वैद्यको आवाज, बाबुराम भट्टराईको आवाज, प्रचण्डको आवाज, सबैको आवाज एउटै थियो। कालान्तरमा 3-4 वर्षपछि गइसकेपछि के भयो, नेपाली काङ्ग्रेसको रोग, एमालेको रोग, नेपाली काङ्ग्रेस पहिले टुक्रिएको, एमाले पहिले टुक्रिएको, त्यहीहरू चाहिँ यतापट्टि सर्दै आयो। हो, त्यो सर्न हुँदैन, सुध्रिनै पर्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि त त्यसमा कुनै आपत्ति जनाउनु पर्ने अथवा माओवादीलाई मात्र होइन।
कहिले सकिएला यो माओवादी पार्टी भनिदिनु भएको छ
माओवादी विचारधारा त सकिनुपर्छ। माओवादी विचारधारा संसारमा कहीँ पनि सान्दर्भिक भएको छैन। त्यसको निमित्त त मलाई मैले मात्र होइन कि सबैजनाले भन्छन्, कतिपयले खुलेर भन्न सकेका छैनन् होला। अब कतिपय त उहाँहरूकै पार्टीभित्रका एकदम सिनियर लिडरहरूले पनि यो माओवाद अब काम लाग्दैन नेपालमा भनेर उहाँहरूले भन्नुभएको छ नि मलाई।
ट्विट पछि कि अगाडि पछि पनि
अगाडि त्यो अगाडि भनेर त हो नि म, होइन। जति जति व्यक्तिहरू नयाँ शक्तिमा त्यो बेलामा आउनुभयो नेकपा माओवादीबाट, उहाँहरू सबै त माओवादले काम गर्दैन भनेर आएको हो नि। हामी त एउटा लामो अन्तर्क्रियामा त्यहाँ बस्यौँ नि। तपाईँको नयाँ शक्ति त करिब करिब 2 वर्षसम्म त एउटा राम्रै फोर्सको रूपमा अगाडि बढेको थियो, होइन। त्यो बिचमा कतिपय बैठकहरू भयो, कतिपय अन्तर्क्रिया भयो। त्यो बेलामा कुरा गर्ने तपाईँको त्यो नयाँ शक्तिको दस्तावेजमा पनि माओवाद भन्ने शब्द कहीँ पनि उच्चारण छैन। यहाँसम्म कि वामपन्थ भन्ने शब्द पनि कहीँ उच्चारण छैन। के उच्चारण गरिएको छ भन्दाखेरि सामाजिक विभेदलाई अन्त्य गर्नुपर्नेछ, सामाजिक न्याय कायम गर्नुपर्छ, होइन।
समाजले अहिले जे आवश्यकता देखेको छ त्यसलाई विकास निर्माण अथवा जे छ राजनीतिक परिवर्तन भए स्थायित्व र विकास निर्माणमा जानु पर्यो भन्ने, तर त्यो टिकेन नि त।
हो ती कुराहरू लेखिएको छ। हो
अब नेपालमा पार्टी चाहिँ कस्तो भयो भने पार्टीले सबैले एकदम गुलिया मिठा नारा दिने भए, तर त्यो टिकेन क्या। जस्तो नयाँ शक्ति पार्टी पनि अब तितर बितर भयो, यहाँले स्वयं छोडेर काङ्ग्रेसतिर लाग्नुभयो। अब अरू आएका पार्टीहरूले पनि त्यहाँ चाहिँ कुनै एउटा प्रभावकारी भूमिका आजको दिनमा चाहिँ खेलिराखेको जस्तो देखिँदैन। बरु यही पुरानै राजनीतिक दलहरू चाहिँ कुनै न कुनै रूपमा हाबी भएको देखिन्छन्।
होइन, मैले छोडेर के अरे काङ्ग्रेसतिर लागेको होइन। कङ्ग्रेसतिर त म पहिला थिएँ नयाँ शक्तिमा लाग्नुभन्दा अगाडि। त्यसपछि म अलिकति राजनीतिबाट निस्केर गएर बसेको थिएँ, किनभने कङ्ग्रेसमा त्यस्तो किसिमको वातावरण त्यो आधारभूत रूपमा मैले कुनै एउटा राजनीतिक दल जोइन गरेको भनेको त्यसको नीति, राजनीतिक दलहरूमा नीतिको राम्रो बहस चाहिँ हुँदैन। सरकारमा गइसकेपछि सरकार कसरी सञ्चालन गर्ने भन्ने विषयमा दलहरूभित्र कहिले पनि छलफल हुँदैन। दलका कुनै पनि उच्च स्तरका नेताहरू सरकारमा गइसकेपछि सरकार कसरी चलाउने भन्ने विषयमा दीक्षित प्रशिक्षित हुनुहुन्न। नीति तर्जुमा कसरी हुन्छ, त्यसलाई चाहिँ कसरी परिमार्जन गर्नुपर्छ भन्ने विषयमा पार्टीहरूमा त्यस्तो संयन्त्र छैन। त्यो संयन्त्र बनाउनु पऱ्यो भनेर म नेपाली काङ्ग्रेस गएको हो। नेपाली काङ्ग्रेसमा त्यो वातावरण नभइसकेपछि, मैले छोडिसकेपछि डाक्टर बाबुराम भट्टराईले तपाईँको अवधारणा त ठिक छ, अब हामी यस्तो दल बनाऊँ जसले सरकारमा गइसकेपछि गर्नुपर्ने काम चाहिँ पहिले तयारी गरेर बसोस् र सरकारमा जाने बित्तिकै डे वानदेखि काम प्रारम्भ गरोस्। त्यस्तो किसिमको नयाँ अवधारणा, जुन अवधारणा चाहिँ कुनै वादमा अथवा कुनै आस्थामा आश्रित नहोस्, माओवाद चाहिँ पुरै परित्याग गरौँ भनेर कम्युनिजमै पुरै परित्याग गरौँ, तर सामाजिक न्याय, समाजवाद, समानुपातिक विकास, विभेदको अन्त्य, यी कुराहरू चाहिँ आधारभूत कुराहरू हुन्। सङ्घीयता आधारभूत कुरा हो, गणतन्त्र आधारभूत कुरा हो। यी कुराहरू चाहिँ हामी सबै एग्री गरौँ भनेर त्यो नयाँतिर गएको होइन। त्यस कारणले यो बहस त अहिले मैले बोलेर सुरु भएको चाहिँ होइन। यो कसैलाई कसैलाई चाहिँ गाली गर्न सुरु गरिएको पनि
त्यसो भए यो भनाइलाई, यो ट्विटलाई यसरी बुझौँ, नेपाली काङ्ग्रेसको लिडर रामेश्वर खनालले गर्नुभएको ट्विट हो यो, प्रशासक पूर्व सचिव अर्थविदले गर्नुभएको ट्विट होइन भनेर बुझ्ने।
यो दुइटै कुराबाट बुझ्ने होइन। एउटा नागरिकको हैसियतले नेपालमा पार्टीहरूभित्रको विचारमा शुद्धिकरण भयो भने नागरिकले सुख पाउँछन् भन्ने हो। सामान्य
तर अब सुख त पाएन नि, दुई तिहाईको मत दिएको त्यो नेकपा भन्ने पार्टी दुई तिहाई मत ल्याएको हो नि, तर हेर्नुहोस् त छिन्न भिन्न भएर एकले अर्कालाई छारष्ट रूपमा शीर्ष शीर्ष बिचै गाली गर्ने अवस्थामा पुगेका छन्।
तर त्यो भए पनि तपाईँको तल्लो स्तरमा जहाँ काम हुन्छ नि, तपाईँले देख्नुभयो आजभन्दा करिब करिब 30-32 वर्ष अगाडि नेकपा एमाले पहिलोपटक चाहिँ अब मूलधारको राजनीतिमा आउँदाखेरि जुन बेलामा उहाँहरू आउनुभयो भने त्यसपछिको पहिलो निर्वाचनपछिको पहिलो सरकार बनिसकेपछि सबभन्दा बढी तोडफोड गर्ने सडकमा को हुन्थ्यो? नेकपा एमालेका कार्यकर्ता हुन्थे।
नेपाल काठमाडौँभरिका सडकका त्यो रेलिङ भाँचिन्थे, तपाईँको टेलिफोनका क्याबिनेटहरू तोडफोड हुन्थे, सरकारी गाडीहरूमा आगजनी हुन्थ्यो। अहिले तपाईँले हेर्नुभयो भने नेकपा एमालेको कार्यकर्ताहरूले सरकारी गाडीमा आगजनी गरेको उदाहरण बिरलै सुन्न पनि पाइँदैन। बरु नेपाली काङ्ग्रेसले कदा एक दुई पटक गरेको चाहिँ विगत 2 वर्षमा सुनिएको छ।
संसदमा मर्यादा पालकको घाँटी घाँटीमा त चढेका छन् नि त नेकपा एमालेका नेता सांसदहरूले।
त्यो पनि पहिलाको तुलनामा धेरै कम हो, त्यो पनि पहिलाको तुलनामा धेरै कम हो। अलिकति जनावाज उठ्ने बित्तिकै अहिले बजेट पास गर्न दिनुभयो भने विरोध गर्दा गर्दै पनि बजेट त पास भयो नि आखिर। जबकि तपाईँ योभन्दा अगाडिको उदाहरण हेर्नुभयो भने बजेट पास नगर्नको निमित्त गरिएको जुन किसिमको चाहिँ विरोध थियो, त्यो विरोध त एक किसिमको साङ्घातिकै थियो नि,
माओवादीको तुलनामा कम भयो भन्ने कुरा।
टाउकै फोर्ने किसिमको थियो नि होइन। भनेपछि त्यो नेकपा एमाले आफ्नो सङ्गठनमा त्यो प्रशिक्षण दिँदै गएर कार्यकर्ताहरूलाई चाहिँ के ठिक के बेठिक भन्दै गएर अहिले गाउँ गाउँमा जहाँ सानोतिनो विकास निर्माण काम भइरहेको छ त्यहाँ अलि बढी सहयोगी चाहिँ हात लिएर नेकपा एमालेका कार्यकर्ता गएको चाहिँ देखिन्छ। मैले नेकपा एमालेलाई तारिफ गरेको चाहिँ होइन। फेरि पहिलेदेखि नै काङ्ग्रेसको प्रवृत्ति के हो भने विकास निर्माणलाई अलिकति सहयोग गर्ने प्रवृत्ति हो। नेकपा माओवादीका कार्यकर्ताहरूमा अझै पनि जबकि नयाँ शक्तिमा गएका तिनै कार्यकर्ता नेताहरू चाहिँ विकास निर्माणलाई सहयोग गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। अहिले पनि त्यो लेभलको प्रशिक्षण चाहिँ नेकपा माओवादीबाट छैन जस्तो लाग्छ है। मैले त के भने त्यो पार्टीभित्रको प्रशिक्षण कसरी हुन्छ भनेर हेरेको त छैन, तर हामीले हेर्ने त परिणाम हो नि त। मलाई परिणाम हेर्नुभयो, अहिले ठाउँ ठाउँमा जानुभयो, प्रसारण लाइन बन्दैछ कहीँ अवरोध भएको छ, सडक बन्दैछ कहीँ अवरोध भएको छ, त्यहीँ तपाईँको चाहिँ के अरे सुरुङ मार्ग जापानी सरकारले बनाउँदै जापान सरकारको सहयोगमा बन्दै थियो, त्यही नै अवरोध भयो। त्यो अवरोध गर्नुमा कुन कुन मानिसहरू लागेका थिए भन्ने तपाईँले हेर्दै जानुभयो भने त्यहाँ माओवादी कार्यकर्ताहरू अलिकति अगाडि अग्रपङ्क्तिमा आएको देखिन्छ। सकेसम्म विकास निर्माण कार्यक्रममा चाहिँ अगाडि नबढे हुन्थ्यो कि भन्ने जस्तो देखिन्छ कि। त्यही सन्दर्भमा मैले के भने अब विकास निर्माण तीव्र तीव्र गतिले गर्ने हो भने यो माओवादको अवधारणाले काम नगर्ने देखियो भन्ने सन्दर्भमा चाहिँ त्यो मेरो हो र बुझ्नु पनि त्यसै हिसाबले बुझ्नुपर्छ। मेरो विचारमा
पछिल्ला दिनमा त्यही माओवादीका अध्यक्षले चाहिँ अब चाहिँ म सचिएँ, नेताहरू चाहिँ बिग्रेका रहेछन्, जनता त बिग्रिया होइन रहेछ, म सचिएँ, अर्को जनयुद्ध गर्नु पर्यो, तपाईँहरू पनि सचिनुहोस् भनेर पार्टीका कार्यकर्तालाई जसरी निर्देशन दिए त्यसलाई चाहिँ कसरी हेर्ने त?
अहिले उहाँले भन्दाखेरि चाहिँ जनयुद्ध भन्नुभयो होला, तर उहाँले यदि विचार युद्ध भन्नुभएको भए विचार युद्ध चाहिँ अब नेकपा माओवादीले गर्नुपर्ने बेलै आयो होइन। एउटा समीक्षा त गर्नु पऱ्यो नि। संविधान सभा संविधान निर्माण गर्नको निमित्त गरिएको पहिलो चुनाव, संविधान सभाको पहिलो चुनावमा त सबभन्दा ठुलो शक्ति भएर आएको हो नि। त्यसपछि क्रमिक रूपमा तपाईँले ग्राफ हेर्नुभयो भने त्यो शक्ति छिड्दै गएको छ होइन। अहिले मानिसहरूले सहजै चिया पसलमा यति धेरै गाली गर्छन् कि मैले लेखेको ट्विट त त्यो आम नागरिकको विचारको एक किसिमको प्रतिबिम्ब पनि हो। त्यत्तिकै त मैले लेखेको त होइन नि, घुमेर बुझेर मानिसहरूसँग कुरा गर्दाखेरि जुन किसिमको आक्रोश त्यो जनस्तरमा छ, त्यो आक्रोश भनेको त स्वाभाविक रूपमा त्यो भोटमा रूपान्तरण त हुँदैन। त्यो भएर अब
तर अहिले त पाँचौँ पटक प्रधानमन्त्री भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति पनि त्यत्तिकै आक्रोश छ नि। न्यायालयमा पनि यस्तो अस्तव्यस्त बन्यो, अब अरू सबै संवैधानिक निकायहरू झनै अस्तव्यस्त। यो अहिले पनि त खासै चाहिँ राजनीतिक दल र अहिलेका नेताहरूप्रति पनि त्यति धेरै जनताको त अपेक्षा देखिँदैन।
अनि त्यो त अहिले हेर्ने हो भने अब कुनैमा पनि देखिएन होइन। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ त्यही भएर त नेपाली काङ्ग्रेसले अब 48 सालको निर्वाचनमा बहुमत ल्याइसकेपछि त्यसपछि गएर त्यो हिसाबको बहुमत त कहिले पनि ल्याउन सकेन होइन। नेपाली काङ्ग्रेसले पनि आफूले सुधार गर्नुपर्ने कुराहरू थुप्रै छ होला। तर अब नेकपा माओवादीले सुधार गर्नुपर्छ भन्दाखेरि अरूहरूले सुधारै गर्नु पर्दैन भन्न खोजेको चाहिँ फेरि होइन, एउटै ट्विटमा सबै कुरा भन्न त सकिँदैन होइन। तर अहिले चाहिँ के भन्दाखेरि अब परिवर्तनको सम्भाग पनि भएको कारणले हो, एउटा तहको परिवर्तन त नेकपा माओवादीले नेतृत्व गरे हो भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अब त्यो परिवर्तनको सम्भाग भएको कारणले जनअपेक्षा स्वाभाविक रूपमा माओवादीप्रति पनि रहनु स्वाभाविक होइन
अब यहाँ विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, यहाँ धेरै मानिसहरूले यो जवाफ खोजेको पनि देखिन्छ। यो नेपालमा चाहिँ जब जब परिवर्तनपछि एउटा स्थिर सरकार बन्ला भन्ने जस्तो हुन्छ, चाहे हामी त्यो 15 साल पछिको चुनाव पछिको हेरौँ, 48 साल पछिको हेरौँ, अहिले 72को संविधान जारी पछिको हेरौँ, किन यो टिक्न सक्दैन नि सरकारहरू?
हो। यही प्रश्न पनि त्यो ट्विटबाट गर्न खोजिएको हो। तपाईँले यो अघिल्लो सरकार जुन गिर्यो, केपी ओलीको सरकार, त्यो सरकार त 2/3 बहुमतको थियो नि। त्यो सरकार बन्नको निमित्त निर्वाचनभन्दा अगाडि गठबन्धन कसको कारणले बन्यो हो? नेकपा एमाले र तत्कालीन नेपाली नेकपा माओवादी दुईवटा मिलेर बनेको हो। निर्वाचनमा अलग अलग पार्टी लडे पनि हामी गएर एकाकार हुने भन्ने सहमतिमा उहाँहरू चुनाव लड्नुभयो। पछि गएर जेठ 3 गते साँझ निर्णय गरेर एकाकार हुनुभयो होइन। जेठ 2 गतेसम्म चाहिँ एकाकार हुन्छ कि हुँदैन भन्ने कुरा ठेगान थिएन। 3 गते बिहान त्यो के अरे मदन आश्रितको उसको दिनमा चाहिँ उहाँहरू एकीकरण हुनुभयो। त्यो बेलासम्म जुन वचन जनतालाई दिनुभएको थियो, जनताले असहयोग गरेको कारणले उहाँहरूको सरकार गिरिया त होइन नि।
त्यो सरकार गिराउनमा त उहाँहरू आफै कारण बन्नुभयो नि। खोतल्नु पर्ने त उहाँहरूले हो कि, खोतलिदिन पर्ने होइन। अब यहाँ हामीलाई फलानले सहयोग गरेन, अन्तर्राष्ट्रिय समुदायले हामीलाई टुक्राउन लाग्यो भनेर अर्कालाई दोष दिएर यदि पार्टी एकाकार भएको भए, नेताहरू मिलेको भए त अर्काले किन टुक्राउन सक्छ र? अर्काले त त्यस बेलामा खेल्छ जुन बेलामा उहाँहरू आफूभित्रको विवाद चाहिँ उहाँहरूले अर्काको आँगनमा लिएर गएर, अर्काको बैठकमा लिएर गएर ए समाधान मिलाइदियो न, कुरा मिलाइदिनु भनेर उहाँले माग्न गएपछि नि बल्ल अर्को छिर्छ होइन। हो, त्यस कारणले चाहिँ अब अहिले जुन समस्या आइरहेछ अथवा पार्टीहरूमा वैचारिक स्खलन भइरहेको छ, त्यसको समाधान त पार्टीभित्रै छ। त्यो खोज्ने पनि उहाँहरूले नै हो। त्यो खोज्ने क्रममा सहयोग गर्ने हिसाबले बाहिरको नागरिकले कसैले के बोल्छ भने त्यसलाई त सकारात्मक ढङ्गले लिनुपर्ने हो।
त्यही त यो यसले चाहिँ मानिसहरूले के भन्छन् भने यो त व्यवस्था नै फेलर हो। यो चाहिँ पार्टीगत रूपमा जब अब अदालतमा राजनीतिक मुद्दाहरू लगेर बुझाइदिने अनि अदालतले एक तहको निर्णय गरिदिने, अब अहिले त झन् अदालतै छारष्ट रूपमा विवादित बनिसक्यो, यो व्यवस्था नै फेलर भयो भन्ने खालका मानिसहरूको तर्क छ।
त्यो त गलत
त्यसो भए व्यवस्था फेलर होइन?
हो। मुलुकको इतिहासमा व्यवस्थाप्रति यति चाँडो प्रश्न गर्न हुँदा पनि हुँदैन होइन। सुरुवाती अवस्थामा हामी त बल्ल यो कति भयो यो संविधान बनेपछि हामी चौथो वर्षमा छौँ होइन। संविधान बनिसकेपछि त्यो संविधानले परिणाम ल्याउनको लागि केही लामो समय लाग्छ। अर्को निर्वाचनपछि नागरिकले चाहिँ एक किसिमले नागरिकले कसरी बोल्छ भन्ने कुरा त अहिले प्रश्न छैन नि त। अहिले त सबैले आफ्नो हिसाबले दाबी गरे हो नि। अहिले जति पनि मानिसहरूले जनादेश जनादेश भन्नुभएको छ, अहिले जनादेशको आधारमा बोलेको त होइन नि। आफूले जनादेश त क्रिएट गर्ने होइन, जनादेश त भोलि गएर त्यो निर्वाचनमा स्पष्ट हुन्छ। निर्वाचनले पनि एउटा कुरा स्पष्ट गर्न सक्छ। अर्को कुरा के भन्दाखेरि तपाईँले सुन्दर पक्ष अहिले जति पनि काम भइरहेछ नगरपालिका स्तरमा भन्नाले तल्लो स्तरमा कुनै किसिमको अस्थिरता छैन। माथिल्लो स्तरमा राजनीतिक दलहरूमा विग्रह भए तापनि पार्टीहरू टुक्रिए पनि नेकपा एमाले र माओवादी टुक्रियो। त्यसै गरी अब कङ्ग्रेसभित्र पनि एक किसिमको असन्तुष्टि छ, एउटा गुटले अर्को गुटलाई सवाल गरिरहेको छ। नेकपा एमालेभित्र त्यो फुट आइहाल्यो होइन, फुट आएर पनि तल नगरपालिका स्तरमा त्यसको प्रभाव चाहिँ परेको छैन। नगरपालिकाहरूले गरेको कामको कारणले पनि यो व्यवस्था बलियो हुँदै जान्छ। प्रदेशले पनि त्यत्तिकै सशक्त ढङ्गले काम गरिदिएको भए आज तपाईँले जुन प्रश्न मलाई गर्नुभयो त्यो प्रश्न यो हदसम्मको गम्भीरतापूर्वक आउँदैन थियो होला होइन।
प्रदेशमा त छारष्टै छ नि। अब हेर्नु न, सरकार बन्छ, विश्वासको मत लिँदैन, टारे टारै गर्छ, मन्त्रीहरू 6-6 महिनामा आलो पालो भन्छन्, अस्थिरताको जग त प्रदेश सरकारमा छ।
तर त्यो प्रदेशमा आएको अस्थिर चाहिँ केन्द्रबाटै गएको, सङ्घीय सरकारबाटै गएको। सङ्घीय सरकार नगिरेको भए र एकीकृत पार्टी नटुक्रिएको भए सम्भवतः कुनै पनि प्रदेशमा चाहिँ नेतृत्व परिवर्तन हुँदैन थियो। जति पनि नेतृत्व परिवर्तन भयो होइन, तपाईँको प्रदेश नम्बर 1, 3, 5, 4 यो चारवटा प्रदेशमा जुन नेतृत्व परिवर्तन भयो, यो परिवर्तन हुनुमा नेकपा टुक्रिनुको कारण हो।
अब यो बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी त्यो वक्तव्य जारी गरे, त्यस पछाडिका घटनाक्रममा उनले कहिले चियापानहरू गर्ने गरे, व्यक्तिहरूलाई पनि निमन्त्रणा गरे, तपाईँलाई गर्नुभएको थियो थिएन, अथवा यो घटनाक्रमले के सङ्केत गर्दैछ?
खै त्यसलाई त मैले त्यति अब ठुलो ठान्दिनँ, किनभने अब तपाईँले कतिको नेपालभरि भ्रमण गरेर हेर्नु भएको छ होइन। काठमाडौँमा केही व्यक्ति केही समूहले राजाको वकालत गर्दा पनि राजतन्त्र भयो भने अब एक किसिमले राष्ट्रिय एकता हुन्छ भने तापनि राजतन्त्रले राजाले राष्ट्रिय एकता हुने होइन। राष्ट्रिय एकता भनेको त विचारले हुने हो, विचारलाई संविधानले नेतृत्व गर्ने हो। संविधान सबैले परिपालना गरिदियो भने स्वाभाविक रूपमा तपाईँको राष्ट्रिय एकता हुन्छ।
तर मानिस जस्तो हिजो उग्र क्रान्तिकारी कम्युनिस्ट बनेका व्यक्तिहरू र हिजो सात दलीय मोर्चामा रहेर गणतन्त्रका लागि लागेका व्यक्तिहरू, चाहे नारायणमान बिजुक्छे भनौँ, मोहन वैद्य भनौँ, ती व्यक्तिहरू पनि होइन राज संस्थाको कुनै न कुनै एउटा हिस्सा रहन्छ पर्छ कि भन्ने खालको निष्कर्षमा निकाले नि त, त्यो हिसाबले मैले सोधेको।
तर यो होइन गाउँ गाउँमा त्यो अनि यस्तो हो, आफ्नो स्पेस चाहिँ साँघुरो हुँदै गएपछि, आफ्नो शक्ति क्षीण हुँदै गएपछि वैकल्पिक र सोच्न नपर्ने कुराहरू पनि सोच्ने प्रवृत्ति चाहिँ हुन्छ। त्यो प्रवृत्ति अन्तर्गत मोहन वैद्यले अथवा नारायणमान विक्सेले बोल्नुभयो होला। राजा फर्किन सक्ने सम्भावना त मैले कतैबाट पनि देख्दिनँ। जनाधार कतै पनि छैन होइन। जनता उर्लिएर राजालाई स्थापित गर्ने सम्भावना चाहिँ कतै कतै पनि छैन। किनभने धेरै ठाउँमा मानिसहरूले के अनुभूति गरे भने राजतन्त्र हुँदाखेरिको विभिन्न कालखण्डमा जुन किसिमले स्वतन्त्रता थिएन, आर्थिक स्वतन्त्रता थिएन, बोल्ने स्वतन्त्रता थिएन, तपाईँको प्रेसकै स्वतन्त्रता थिएन, ती सबै कुराहरूको सन्दर्भमा अहिले कम्तीमा पनि ती अधिकारको प्रयोग गर्न पाइएको छ। त्यो अधिकारको प्रयोग गर्दाखेरि जुन किसिमले हामीले बोल्छौँ, जुन किसिमले हाम्रो कुराहरू व्यक्त गर्छौँ, त्यो कुरा व्यक्त गरेको कारणले कतिपय मानिसहरूलाई असन्तुष्टि भएको चाहिँ पक्कै होला, तर यो रहनुपर्छ भन्ने सबैतिर छ होइन। त्यस कारणले त्यो सम्भावना त म देख्दिनँ। र यही तपाईँले जुन प्रश्न गर्नुभयो नि, यही प्रश्नले पनि माओवादको औचित्य छ कि छैन भन्ने कुरा जन्माउँछ कि आखिर मोहन वैद्य त माओवादको प्रवर्तक हो नि, गुरु नै हो नि होइन?
गुरु नै भए, प्रचण्डकै गुरु।
उहाँमा विचलन किन आयो त? भनेपछि माओवादी सिद्धान्तले अब नेपालमा काम गर्न छोड्यो भने त त्यसै पनि देखियो नि होइन। आफूलाई आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त त्यो माओवाद देखाउने प्रवृत्ति त्यहाँबाट देखियो नि त। त्यस कारणले अब त्यो विचार यो यसको वैचारिक बहस त नेकपा माओवादीभित्र भइदिए राम्रो होइन। उहाँहरूले बहस गरेर ठिक छ, नाम मात्रै राखेर पनि त्यो सिद्धान्तहरू सबै त्याग गरिदिनुहुन्छ। र एउटा नेपालको परिस्थिति, अहिलेको परिस्थिति, सङ्घीयता, हाम्रो चाहिँ एक किसिमको जुन किसिमको एउटा ज्यादै डाइभर्स समाज छ, असाध्यै डाइभर्स समाज हो नि हाम्रो। 125-26वटा भाषा बोलिन्छन्, 125-26 जनजातिहरू छन्, सबैलाई समेट्ने किसिमको त्यो सिद्धान्त उहाँहरूले विकास गर्नुहुन्छ भने त्यो राम्रो नि
अब त्यो सिद्धान्त अन्तर्गत उहाँहरूको पछिल्लो एउटा प्रयास के देखिन्छ भने समाजवादी बनाउने, समाजवादी केन्द्र बनाउने, त्यसमा उपेन्द्र यादव पनि, माधव नेपाल पनि, प्रचण्ड पनि, विप्लव पनि, बाबुराम भट्टराई, यी सबै मिलेर लाग्ने। अब पात्र त्यही हुन्। सिद्धान्तले यहाँ चाहिँ नि कुनै पनि राजनीतिक दल टिकेका छैनन्, होइन, त्यहाँ सिद्धान्तले हुँदै हुँदैन, किनभने चुनावको अघिल्लो दिन कस्तो चलखेल हुन्छ त्यो मलाई भन्दा तपाईँलाई अझै बढी जानकारी नै होला। त्यो हिसाबले यही पात्र मिलेर अर्को सिद्धान्त बोकेर ल्यायो भने त्यसले चाहिँ परिवर्तन आउला त?
आउँछ। सिद्धान्त परिवर्तन गरियो भने पात्रहरूको व्यवहारमा परिवर्तन आउँछ। सिद्धान्त परिवर्तन गरियो भने जस्तै एउटा के अरे तपाईँको चाहिँ घरायसी व्यवहारमा लागेको मान्छे होइन, तपाईँको अरूको जग्गा कब्जा गर्ने, ऊ गर्ने, लुट गर्ने, लुटपाट गर्ने, ठग्ने, त्यस्तो मान्छे एकाएक तपाईँको सन्यासी भयो, एकाएक तपाईँको जोगी भयो भने उसको व्यवहारै फरक पर्छ। उसले सिद्धान्त परिवर्तन गर्यो, ऊ अब लुटपाट गर्न लाग्दैन, हुँदैन। त्यसै थुप्रै मान्छेको जीवनमा त्यस्ता थुप्रै कुराहरू छन्। विचारले मान्छेको गतिविधिलाई, मान्छेको व्यवहारलाई, मान्छेको काम कारबारलाई नियन्त्रित गर्छ। तपाईँले विचार परिवर्तन गरेर समाजवादी केन्द्र बनाउनु होला अथवा के बनाउनु होला र एउटा नेपालमै आधारित यी माओवाद मार्क्सवाद किन भन्नु पर्यो र? हाम्रो समाजको समस्या, हाम्रो राजनीतिक समस्या, हाम्रो भूराजनीतिक समस्या, हामी त एउटा अचम्मको भूगोलमा छौँ नि। दक्षिणतिर पनि एउटा ठुलो शक्तिशाली राष्ट्र छ, उत्तरतिर झन् ठुलो शक्तिशाली राष्ट्र छ होइन। त्यो भएको सन्दर्भमा हाम्रो आफ्नै अवस्थितिको आधारमा उहाँहरूले विचारधारा बनाएर त्यस अन्तर्गत रहेर त्यसको नाम चाहिँ समाजवादी केन्द्र अथवा केही केन्द्र दिनुहुन्छ भने त राम्रो।
अब यहाँ धेरै पार्टीहरू खुले, आफ्नै हिसाबले गतिविधि गरिरहेका छन्। अब यहाँ प्रशासक व्यक्तित्व पनि हुनुहुन्छ। जनकपुरमा अहिले खानेपानी संस्थानका प्रमुखमाथि जुन खालको अभिगत भयो सीके राउतको पार्टीबाट, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो हो, त्यही प्रवृत्ति हो। माओवाद प्रवृत्ति भनेको त्यही हो। आफू सरकारमा हुँदा पनि सरकारी संयन्त्रप्रति विश्वास नगरेर सडकबाट कारवाही गर्ने। त्यो नेकपा एमाले पनि पहिला पहिला त्यही हुन्थ्यो नि होइन, सडक पनि सदन पनि। उहाँहरू के थियो भन्दाखेरि चाहिँ सडकको प्रयोग, अहिले गएर उहाँहरूले सडक पनि सदन पनि भन्नुहुन्न।
अहिले सदनमा मात्रै हुनुहुन्छ।
सरकारमा हुन्जेलसम्म यदा कदा गएको 3 वर्षको अवधिमा पनि सरकारमा हुँदा सकेसम्म उहाँहरू सडकमा आफ्ना कार्यकर्तालाई त्यति चाहिँ पठाउनु भएन। भातृ सङ्गठन चाहिँ कोही गयो होलान्। त्यो चाहिँ त्यही प्रवृत्ति हो कि तपाईँको राजनीतिक दल भइसकेपछि त सरकारमा भए पनि नभए पनि राज्यका संयन्त्रहरूलाई प्रभावकारी बनाउने हो नि। राज्यका संयन्त्र प्रभावकारी बनाउनु भएन भने त्यो राज्यको संयन्त्र प्रभावकारी बनाउनको निमित्त त्यहाँ नेतृत्व परिवर्तन गर्नुपर्ने हो कि त्यो परिवर्तन गर्नलाई दबाब दिनुपर्ने हो कि होइन। त्यो व्यक्तिलाई कारवाही गर्ने भनेको त कि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला अनुसन्धान गरेर, कि चाहिँ उसले आपराधिक गतिविधि गरेको भए तपाईँको प्रहरीको अनुसन्धान ब्युरो होला होइन। त्यो कारवाही गर्ने निकायहरू नेपाल सरकारका छन्, संवैधानिक निकायहरू छन्, ती निकाय मार्फत त्यहाँ कारवाही गर्न दबाब दिने ठाउँमा कानुन चाहिँ आफ्नै हातमा लिएर आफैले कारवाही गर्नु भनेको त ठ्याक्कै तपाईँको चाहिँ माओवादी चरित्र हो। माओवादी
हिजोको दिनमा पनि यस्ता हरकत चाहिँ यो खालको हरकत हुन्थ्यो।
त्यो द्वन्द्वकालमा त प्रशस्तै भयो नि तपाईँको।
द्वन्द्वकालको परिस्थिति त फरक हो नि त अहिले त।
द्वन्द्वकालमा यति धेरै भयो कि तपाईँको सरकार
द्वन्द्वकालमा त मैले देखेको छु कतिपय, अब रिपोर्टिङमा देखेको छु, तर यो परिस्थिति त फरक हो नि। आजको दिन त द्वन्द्वको जस्तो त्रासदीपूर्ण वातावरण होइन नि।
होइन। द्वन्द्व सकिएर बृहत शान्ति सम्झौता भइसकेपछि पनि नेकपा माओवादी स्वयंले वाइसिएललाई त्यसै गरी ठाउँ ठाउँमा कालो मोसो दल्न, सरकारी कर्मचारीहरूलाई बेइज्जती गर्न त्यो निर्देशन दिएकै थियो।
अब अहिले त खुल्लमखुल्ला निर्देशन दिएका छन् प्रचण्डले,
वाइसिएलको व्यापक विरोध भएपछि त्यो कुरा थन्कियो होइन। वाइसिएल बिचमा एउटा एउटा
तर अहिले त आउनु पर्यो, केही भए म प्रोटेक्सन गर्छु, जाग्नुहोस् भनेको छ।
हो, त्यो कुरा गलत हो, त्यो कुरा गलत हो। र अहिलेको वाइसिएलको नेतृत्वले त्यस्तो काम चाहिँ गर्नु पनि हुन्न होला, किनभने पहिलाको वाइसिएलको नेतृत्व अहिलेको नेतृत्वमा चाहिँ अलिकति फरक छ।
अब अर्को प्रसङ्ग, जस्तो कोरोनाले यो थिलथिलो बनाइराखेको अर्थतन्त्र, यहाँ अर्थविद पनि हुनुहुन्छ, यो बिचमा नेपालको उत्पादन जुन थियो धान बाली अथवा खाद्यान्न, यो खाद्यान्न यो अहिले आएको हठात बाढी पहिरोले असर गर्यो, बाढीले चुर्लुम्मै डुबायो, किसानहरू ठुलो रोदनमा चाहिँ पर्यो। यसले नेपालको अर्थतन्त्रमा अब कस्तो प्रभाव पार्ला?
कोभिड-19ले पारेको प्रभावको कारणले कतिपय मानिसहरूले रोजगारी गुमाए, त्यो अहिले चाहिँ करिब करिब यो 3-4 महिनाको अवधिमा अब चाहिँ सुध्रिने क्रममा छ। धेरै मानिसहरूले आफ्नो रोजगारी फिर्ता पनि पाए। उद्योगहरूको सञ्चालनको अवस्था हेर्दाखेरि पनि अब 68-70% क्षमतामा चलेको चाहिँ तथ्याङ्क आइरहेको छ। अहिले अलिकति सुधारोन्मुख छ र हामीले जे जति क्षति बेहोर्यौँ अब त्यो चाहिँ त्यो पुरै रिकभर गर्नु त गाह्रो छ, तर यस एउटा स्थिरतातिर हामी अगाडि बढिरहेका थियौँ। अहिले जुन धान बालीको क्षति भयो, त्यो क्षति भएको कारणले खाद्यान्न सङ्कट नै ज्यादै तीव्र गतिले गम्भीर रूपले देखिने अवस्था त म देख्दिनँ होइन। अब मोटामोटी अहिले आएको तथ्याङ्क चाहिँ अधिकतम 15 देखि 20% धान बालीको क्षति भएको भनिन्छ। त्यो 15 देखि 20% धान बालीको क्षति हुनु भनेको चाहिँ तपाईँको मोटामोटी 0.45% जतिले कुल गार्हस्थ्य उत्पादनमा असर पार्ला। तर अब अहिले जुन किसिमले यो मौसम गइरहेछ, यसले गहुँ बाली तोरी बाली राम्रो हुन पनि सक्छ, किनभने अहिले जमिनमा चिस्यान छ नि। कतिपय अवस्थामा चाहिँ मङ्सिरमा कार्तिकमा पानी नपरेका कारणले गहुँ र तोरी बाली राम्रो हुँदैन थियो, त्यो सम्भावना छ। त्यही भएर समष्टिगत रूपमा कृषिको कुल गार्हस्थ्य उत्पादनमा योगदानमा चाहिँ अलिकति कमी आउला, तर अर्कोतिर गएर तपाईँको पर्यटन चाहिँ अनपेक्षित ढङ्गले रिकभर गर्ने प्रयत्न गरिरहेछ अहिले धेरै ठाउँमा। यति चाँडै पर्यटन चाहिँ रिकभर होला भनेर कसैले पनि सोचेको थिएन। तपाईँले हेर्नुभयो भने अहिले गएको 1.5 महिनाको अवधिमा नेपालका खास खास पर्यटकीय क्षेत्रहरूमा पर्यटकहरूको आगमन चाहिँ बढिएको छ, विदेशी पर्यटकको पनि। त्यो चाहिँ अब एक किसिमले हामीले खुला पनि गऱ्यौँ अलिकति, र कतिपय प्याकेज टुरहरू पनि अहिले चाहिँ चलिरहेको देखिएको छ। काठमाडौँको चाहिँ 5 स्टार होटलहरू अझै पनि समस्यामा होला, होइन भने तपाईँको सौरा पोखरा त्यतातिरको चाहिँ पर्यटन चाहिँ अलिकति रिभाइभ भइरहेको छ। र आन्तरिक पर्यटन चाहिँ निकै राम्रोसँग बढिएको छ। आन्तरिक पर्यटन बढ्नु भनेको नेपालको सन्दर्भमा के हो भने बाह्य पर्यटकले भन्दा आन्तरिक पर्यटकले गरिबी निवारण गर्नको निमित्त, गरिबी घटाउनुको निमित्त र त्यो समावेशी रोजगारीको निमित्त ठुलो योगदान दिन्छ। त्यो बाह्य पर्यटकले बाटोमा भट्टीमा चिया खाँदैन नि, बाटो भट्टीमा गएर खाना खाँदैन नि। तपाईँको नेपालको जति पनि साना सहरहरू उदाएका छन् विगतको 30-40 वर्षमा, त्यो आन्तरिक पर्यटनले उदाएको। मुगलिङको उदय भन्नुहोस्, लालबन्दीको उदय भन्नुहोस्, बर्दिवासको उदय भन्नुहोस्, अब यस्ता थुप्रै सहरहरू छन् त्यहाँ झुपडीबाट अहिले महलहरू बने। त्यो त एकदम विपन्न वर्ग चाहिँ राइज गरे भने आन्तरिक पर्यटनले गरिब निवारण चाहिँ अत्यन्त राम्रो योगदान गर्छ। र अहिले आन्तरिक पर्यटन चाहिँ अत्यन्त राम्रोसँग बढ्या हुनाले त्यो चाहिँ एउटा सकारात्मक देखिएको छ। कोभिड-19को कारणले त्यो भयो, दुष्प्रभाव पर्यो, तर कोभिड-19 नभइदिएको भए सम्भवतः आन्तरिक पर्यटन यस्तो हिसाबले चाहिँ विस्तार हुँदैन थियो होला।
हजुर हजुर। अब यो बिचमा यो किसानहरू यस्तो रोदनमा परिराख्दाखेरि त्यहाँ सरकार तथ्याङ्क सङ्कलन गर्दैछौँ गर्दैछौँ भन्छ। प्रधानमन्त्री आज पनि पूर्वाञ्चलतिरको भ्रमणमा हुनुहुन्छ, हेलिकप्टरबाट सरसर्ती सैर गर्ने अनि तथ्याङ्क सङ्कलन हुँदैछ भन्ने, यो सरकारी काम चाहिँ यही लेभलले यस्तै गतिले हुँदो रहेछ कि क्या हो? यहाँलाई त्यो अनुभव पनि छ?
होइन, यसमा ज्यादै हतार गर्न पनि आवश्यक छैन, किनभने यो त तपाईँको रोग लाएर मान्छे आजको भोलि नै मर्ने त भएन नि। धानबाली क्षति भयो, धानबाली क्षति भए पनि तत्कालको निमित्त खानाको अप्ठ्यारो त छैन, जे जस्तो अवस्थामा छन् त्यही अवस्थामा छन् नि। किनभने त्यो अहिले धानबाली जुन क्षति भएको थियो त्यो
कतिपय त टेलिभिजनका दृश्यमा हेर्नु भएको होला नि, रोदनमा छन्, सडकमा आएका छन्, समस्यामा छन्।
होइन, जसको घर नै बगायो, जसको घर नै क्षति भयो, त्यसको निमित्त सरकारले तुरुन्तै राहतको प्रबन्ध गर्यो, नगदकै प्रबन्ध गर्यो। त्यसको वितरण चाँडो हुनुपर्छ भन्ने कुरामा कुनै शङ्कै भएन। तर तपाईँ कस्तो हुन्छ भन्दाखेरि यदि धानबाली क्षतिको सन्दर्भमा त्यसको क्षतिपूर्ति दिनुपर्ने सम्बन्धमा राम्रोसँग अध्ययन नगरिकन त्यो व्यक्तिहरू परिवारहरू एकिन नगरिकन दियो भने जथाभावी सरकारी स्रोतको दुरुपयोग हुन जान्छ। क्षति नभएका मान्छेले पनि पैसा लिएर गइदिने, पछि गएर क्षति भएको मान्छेले पाउँदैन पनि हुन्छ। त्यो भएर त्यो विषयमा तथ्याङ्क लिनुपर्ने हुन्छ। कोशी बाढी पीडितको बेलामा पनि तत्काल दिनुपर्ने राहतको एउटा प्रकृति थियो, जसलाई मानिसहरूलाई कतिपय ठाउँमा तपाईँको ल्याएर राख्नुपर्ने, खानपिनको प्रबन्ध गरिदिनु पर्ने, सेल्टरको प्रबन्ध गरिदिनु पर्ने थियो। अहिले सेल्टरको निमित्त र केही गरी मानिसहरूलाई खाना समस्या छ भने त्यसको निमित्त नगद नै दिने प्रबन्ध छ। तर त्यो जुन धान बालीको क्षति भएको छ त्यसको त हिसाब गरेर त्यो 2 हप्ता 3 हप्ता लगाएर, 2 हप्ता 3 हप्ता बढी बढी पनि लाग्दैन। जिल्ला जिल्लामा संयन्त्र छ। फेरि कृषि मन्त्रालय अन्तर्गतका निकायहरूमा यो संयन्त्र पहिलेदेखि छ। नेपालमा अहिले मात्रै यो बाली क्षति भएको होइन, विगतमा पटक पटक यस्तो बालीहरू क्षति हुन्थ्यो।
यो हजुर
कहिले मकै बाली क्षति भयो, कहिले तपाईँको धान बाली क्षति भयो, कतिपय अवस्थामा जुनारको क्षति भएको छ, कतिपय त्यो सबै क्षतिको मूल्याङ्कन गरेर।
सरकारले तत्काल काम गरिदिएन भन्छन् भनेपछि सरकारको काम गर्ने शैली नै लोसे हुँदै रहेछ पहिल्यैदेखि, होइन?
अनि यसमा त लोसे होइन, यो चाँडो गरिदियो भने त दुरुपयोग बढ्छ कि। फेरि तपाईँहरूले के भन्नुहुन्छ भने ए दुरुपयोग गऱ्यो, हुँदै नभएको क्षति नभएको मान्छेलाई पनि फलानु काङ्ग्रेसको कार्यकर्ता भएको कारणले उसले पैसा लिएर गयो भनिदिनुहुन्छ तपाईँहरूले, होइन, मिडियाले नै भन्छ। त्यही भएर संयमित भएर सही तरिकाले त्यो तथ्याङ्क सङ्कलन गरेर अनि जो क्षति भएको व्यक्ति उसलाई लक्षित सहयोग पुर्याउनु चाहिँ राम्रो हो। जसको आवासमै क्षति पुगेको छ, जसको घरवास नै उठीवास भएको छ, जसलाई खानाको सङ्कट छ, उसलाई त त्यो तत्काल प्रबन्ध गरिसकिएको छ।
होइन, अब सरकारले संयन्त्रले काम गर्ने हो, सरकारले हामी मिडियाले समाचार बनाउने अवस्था त क्रिएट नगरिदियो भने त त्यही राम्रो भइहाल्छ, ठिकै छ। यो अहिलेका सरकार चाहिँ अब दुईवटा फरक फरक आस्था राखेका राजनीतिक दलहरूको कोलाबोरेसनबाट छ। वर्तमान सरकारको अर्थमन्त्री र सरकारको कार्यशैलीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो त अब 100
कट्यो भर्खरै, त्यही भएर पनि मैले सोधेको हो।
दिनको कामको मूल्याङ्कन सरकार आफैले गरेको छ। सरकार आफैले गरेको मूल्याङ्कनमा पनि सन्तुष्ट हुनुपर्ने कुराहरू त केही पनि छैन। एक त अब सरकार मन्त्रीमण्डल बन्नको लागि नै 88 दिन लाग्यो, होइन। मन्त्रीमण्डल बन्नको लागि 88 दिन लाग्यो हुनाले कतिपय हुनुपर्ने कामहरू पनि रोकिए, कतिपय मन्त्रालयका निर्णयहरू रोकिएका छन्। र अर्को चाहिँ अब महत्त्वपूर्ण कुरो के हो भने सरकारले काम गर्ने भनेको त सरकारले परिवर्तन गर्नको निमित्त तर्जुमा गरेका विधेयकहरू संसदबाट कति पास भयो भन्ने हो। यो अवधिमा, यो 100 दिनको अवधिमा 100 दिन कट्यो, अहिले 100 दिनभन्दा बढी पुगेको छ। एउटा विधेयक पनि, बजेट विधेयक बाहेक अरू एउटा विधेयक पनि संसदबाट पास भएको छैन। महत्त्वपूर्ण विधेयकहरू हेर्नुहोस्, यहाँसम्म कि भ्याक्सिनको प्रयोग सम्बन्धमा जुन औषधि ऐनमा परिवर्तन गरिएको थियो त्यो पनि पारित नभएर अहिले भ्याक्सिन सम्बन्धमा नेपालमा क्लिनिकल ट्रायल गर्न दिनको निमित्त अहिले कुनै कानुनै छैन।
त्यसो हुँदा यो सरकार पनि पुरानै जति जोगी आयो नि कानै चिरेका भन्न मिल्यो हामीले एक शब्दमा भन्नुपर्दा।
त्यही भएर पनि यो माओवादमाथि प्रश्न गर्नु पर्यो हो।
माओवाद भन्दा पनि अहिले यो काङ्ग्रेसकै समाजवादी पनि त राष्ट्रियता प्रजातन्त्र हाम्रा आदर्श हुन् भन्ने काङ्ग्रेसको नेतृत्व हो नि त यो त सरकार।
भनिएको छ। होइन, अहिले काङ्ग्रेस त थापना मात्रै भएको जस्तो छ, किनभने अब सुरुदेखि नै शेरबहादुर देउवाले म प्रधानमन्त्री यसरी हुन चाहन्न, बरु अर्ली इलेक्सनमा जाउँ भने त उहाँ सब अर्ली इलेक्सनमा चाँडो इलेक्सन गर्नुपर्छ, वैशाखमै गर्नुपर्छ भन्ने सबभन्दा ठुलो आवाज त अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाकै हो नि। त्यो बेलामा केपी ओलीले विघटन
यो अर्ली इलेक्सन सम्भावना छ कि छैन यसको, यो चाहिँ म एक मात्र लिन चाहन्छु। यो के जानुपर्ने हो अहिले अर्ली इलेक्सनमा के छ?
अब चाहिँ सम्भावना देखियो। यसै गरी ल्याङल्याङ गरेर सरकार चलाइरहनुभन्दा मेरो विचारमा अब तिनटै तहको चुनाव एकैचोटि गर्ने गरी त्यसमा केही गरी संविधानले मिल्दैन, संवैधानिक प्रावधानमा केही परिवर्तन गर्नुपर्ने छ भने अब उहाँहरूले सहमतिले गर्न सक्नुहुन्छ, होइन। त्यो गरेर त्यो गर्दा नै बेस होला।
अन्तिम अन्तिममा पनि छौँ। म अर्को एउटा प्रसङ्ग यो वर्तमान अर्थमन्त्रीले ल्याउनु भएको यो आम्दानीको स्रोत नखुलाई ठुला परियोजनामा लगानी गर्ने भन्ने जुन आयो, कोरोनाले जुन खालको अर्थतन्त्रमा प्रभाव पारेको थियो, अब फ्याट्टै त्यसरी लगानी गरिदिने वातावरण बनाइदिनु कतिको हो र होला नहोला त्यसमा के हुन्छ?
अनि अहिले त अर्थ मन्त्रालयले जुन विज्ञप्ति निकाल्यो नि, त्यो आइसकेपछि व्यापक रूपमा त्यसको चर्चा भइसकेपछि जुन विज्ञप्ति निकाल्यो त्यो विज्ञप्ति आफैले पनि त्यस्तो किसिमको स्रोत नखुलेको तर अपराधिक गतिविधिबाट आर्जन गरेको रकमलाई लगानी गर्न हामी सहयोग गर्न सक्दैनौँ, त्यो खुला हुन सक्दैन भन्ने त्यो प्रश्न पारिसकेको छ। अब यदि केही गरी आपराधिक गतिविधिबाट आर्जन गरिएको होइन, गलत तरिकाबाट आर्जन गरिएको होइन, करछली गरिएको होइन भने त स्रोत खोल्न त किन गाह्रो भयो? गाह्रो हुँदै हुँदैन। स्रोत खोल्न गाह्रो हुनु भनेको त कुनै न कुनै कि त करछली गरिएको होला, कि कुनै आपराधिक गतिविधि गरिएको होला, कि नेपालबाट चोरेर लिएर गएको सम्पत्ति बाहिर थन्क्याएर त्यसलाई फेरि नेपालमा फर्काउन खोजिएको होला।
सरकारले किन ल्यायो यस्तो खालको प्रावधान बजेटमा?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। तर मलाई यति के थाहा छ भने योभन्दा अगाडि पनि यस्तो ल्याउनको निमित्त केही व्यक्तिहरूको दबाब चाहिँ पर्थ्यो।
63 यता कि त्योभन्दा अगाडि नै?
त्योभन्दा अगाडि 65 सालमा पनि राखिएको थियो, मेरै पालामा पनि राखिएको थियो, डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा पनि राखिएको थियो, तर लागू हुन सकेन। त्यो बेलामा पनि के भनियो भने स्रोत नखुले पनि यदि केही गरी भोलि आपराधिक गतिविधिबाट ल्याएको रकम रहेछ भने त्यो कारवाही हुनसक्छ, सम्बन्धित कानुनबाट, कानुन अन्तर्गत चाहिँ कारवाही हुनसक्छ भन्ने बित्तिकै त्यस्तो पैसा कसैले पनि ल्याउने हिम्मत गरेन। त्यसपछि गएर अघिल्लो सरकारको पालामा पहिलो बजेटमा डाक्टर युवराज खतिवडाले बजेट पेस गरेपछि त्यो बेलामा पनि आर्थिक ऐनमा परेको थियो, आर्थिक विधेयकमा परेको थियो। पछि उहाँले आफैले नै यो कसरी घुसेछ मलाई पनि थाहा भएन भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो। त्यो पछि लागू नै भएन। त्यही भएर अहिले पनि लागू गर्न चाहिँ गाह्रो छ।
अर्को एउटा प्रसङ्ग, जस्तो बाबुराम भट्टराईको सरकारको पालाबाट एमसिसी सुरु भएको भनिन्छ। एमसिसीमा अनावश्यक रूपमा यति धेरै विवाद आइरहेको छ। प्रधानमन्त्री एउटा कुरा गर्नुहुन्छ, त्यहाँभित्रको सत्ताको गठबन्धनका दलका नेताहरू अर्को कुरा गरिराख्छन्। यसप्रति तपाईँको चाहिँ धारणा के छ?
अनि मेरो धारणा त यस्तो हो, नेपालले सहायता लिएर मात्रै विकास हुन्छ भन्ने सोच पनि गलत हो, होइन। सहायतालाई मात्रै विकास हुने हुँदैन, विकास हामीले आफैले गर्ने हो। तर सहायता हामीले विगतदेखि नै लिइरहेछौँ। सहायता भनेको हामीलाई विदेशी मुद्राको आवश्यकता पर्दाखेरि सहायता आएन भने त्यो विदेशी मुद्राको सङ्कट पनि हुनसक्छ। तर विदेशी लगानी, विदेशी सहायता भनेको विदेशी मुद्राको स्रोतको लागि पनि महत्त्वपूर्ण छ। हामीले आयात ठुलो परिमाणमा गर्छौँ, हाम्रो निर्यात चाहिँ ज्यादै कम छ। अब यो अहिले एमसिसी भनेको कस्तो भन्दाखेरि यसको चाहिँ सम्झौता भइसकेको छ। सम्झौता गर्नुभन्दा अगाडि नै हामीलाई चित्त नबुझेको भए, सम्झौता नगरेको भए केही पनि फरक पर्दैन थियो, होइन। हामीले विगतमा कतिपय अवस्थामा नेपाल सरकारलाई चित्त बुझेन, यो सहायता हामीले लिँदैनौँ भनेर फर्काएका पनि छौँ। एसियाली विकास ब्याङ्कसँग गरेको एउटा वार्तामा चाहिँ वार्ता गर्दा गर्दै कुरो मिलेन, चाहिँदैन यो सहायता भनेर टुङ्ग्याइयो। विश्व ब्याङ्कसँग कतिपटक चाहिँ त्यस्तो सहायता हामीलाई चाहिँदैन भनेर टुङ्ग्याइएको छैन। यदि नेपाललाई चित्त नबुझेको भए सम्झौता गर्न आवश्यक थिएन। सम्झौता गरिसकेपछि सम्झौतामा जे लेखियो त्यसको परिपालना गर्नुपर्छ। अब कुरो के हो भने यो सम्झौता गर्ने बेलामा संसदमा लिएर गएर पास गर्नुपर्छ भन्ने प्रावधान थिएन। त्यो प्रावधान कहिले थपियो? अघिल्लो सरकारको पालामा डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि पत्राचारको माध्यमबाट यो संसदमा लिएर पास गर्ने भनेर चाहिँ नेपालले स्वीकार गर्यो। त्यो अमेरिकनले जोर जबरजस्ती स्वीकार गर्न लगाएको त होइन। अमेरिकनको आग्रह चाहिँ पक्कै थियो, किनभने यो सहायता भनेको तपाईँले बुझ्नुहोस् अमेरिकी सरकारले दिएको सहायता होइन, यो सहायता अमेरिकी कङ्ग्रेसले दिएको सहायता हो। उताबाट कङ्ग्रेसले पास गर्ने, यताबाट चाहिँ संसदले पास गर्नुपर्छ भन्ने त उनीहरूको पहिलेदेखि नै आग्रह थियो। र अमेरिकी सरकारले, अमेरिकी एमसिसीले जुन जुन मुलुकहरूसँग सम्झौता गरेको छ सबै मुलुकहरूमा यो संसदबाटै पास भएको छ। मङ्गोलियाको पनि संसदले पास गरेको छ, इन्डोनेसियाको पनि संसदले पास गरेको छ, आर्मेनियाको संसदले पास गरेको छ, घानाको संसदले पास गरेको छ, तान्जानियाको संसदले पास गरेको हो। जति मुलुकमा लागू भएछ ती सबै मुलुकहरूमा संसदले पास गरेको हो। नेपाल मात्रै यस्तो एउटा मुलुक हो जसले हाम्रो मुलुकमा संसदबाट पास गर्ने चलन छैन, हाम्रो सरकारले स्वीकृति दियो भने हुन्छ भनेर सम्झौता गरेको थियो। तर पछि डाक्टर खतिवडाको पालामा परिवर्तन भयो। परिवर्तन गरेपछि त स्वीकार, नेपालले स्वीकार गर्यो, गरेपछि त अब लगेर पास गराउन सक्नु पऱ्यो। नसक्ने हो भने फेरि सुरुको सम्झौता बमोजिम हामी गर्छौँ भने पनि भयो, होइन। त्यो गरे हुन्छ। बेकारमा यो राजनीतिक बहस गरेर बेकार यो नबुझेका मान्छेहरूले यसको बारेमा जुन प्रश्नहरू गरिरहेछन् नि, ती प्रश्नले गर्दाखेरि हाम्रो कूटनीतिक सम्बन्ध नै बिग्रिने अवस्था आयो। अन्तर्राष्ट्रिय विश्वमा नै नेपालको
एमसिसीको सम्झौतामा लेखिएका जे जस्ता शर्तहरू छन् त्यो यहाँले हेर्नुभएकै होला नि।
ती शर्तहरू त प्राय सबै सम्झौतामा हुन्छन्।
ती शर्तहरू राष्ट्रघाती भए कतिपय शर्तहरू भन्ने चाहिँ अहिले विरोध गर्नेहरूको तर्क छ क्या।
यसो अहिले विरोध गर्ने तर्क त त्यो राष्ट्रघाती भयो भन्ने छैन। अहिले धेरै विरोध गर्नेहरूले अन्तिममा गएर के भन्नुभएको छ भने यो संसदबाट किन पास गर्ने, संसदबाट पास गर्दाखेरि संविधान सरहको हैसियत पाउँछ अथवा नेपालको कानुन सरहको हैसियत पाउँछ, त्यो हैसियत चाहिँ दिनु हुँदैन भन्नेमा मात्रै गएको छ। नभए अरू जुन अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भन्ने त नेपालले गरेका सम्झौता प्राय सबैमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। अस्ति भर्खर भ्याक्सिनको लागि चिनसँग गरेको सम्झौतामा चिनिया कानुन लागू हुन्छ, चिनिया भाषामा लेखिएको छ। यदि केही गरी त्यसमा विवाद उत्पन्न भयो भने चिनिया अदालतमा मुद्दा चल्छ। त्यही भएर त्यो चिनसँग गरेको सम्झौता, भारतसँग गरेको सम्झौता, तपाईँको जापानसँग गरेको यो सिन्धुली बर्दिवासको बाटोको सम्झौता जुन छ त्यो सम्झौतामा यदि केही गरी मुद्दा पऱ्यो भने जापानको अदालतमा मुद्दा चल्नेछ भनिएको छ। अब त्यो चाहिँ अब अन्तर्राष्ट्रिय अभ्यासमा पनि हामीले गऱ्यौँ, होइन। हामीलाई सहायता नचाहिएको भए नगरेको भए हुन्थ्यो।
अब त्यही त यो चाहिँ राष्ट्रघाती भयो भनेर उनीहरूले त्यसो भए त्यत्तिकै तानाबाना मात्र बुनेका हुन् त्यहाँ भनेका छन् नि त कतिपयले। देव गुरुङले भनेका छन्, लीलामणि पोखरेलले भनेका छन्, त्यहाँ माओवादीभित्र अरू राजनीतिक दलहरूभित्र पनि विरोध छ।
होइन, यसो सांसदले यो बाहिर भन्न त मुनासिबै छैन नि। एमसिसीको आखिर चाहिँ एमसिसीको सम्झौता संसदमै जान्छ, त्यहीँ बहस गरेर त्यहीँ फेल गराए भयो, होइन। संसदले पास गर्नै पर्छ भनेर त एमसिसीका समर्थकले पनि भनेका छैनन्,
त्यसो भए यो बाहिर चाहिँ अहिले त्यत्तिकै जनतालाई भ्रमित पार्नको लागि विरोध प्रदर्शन।
होइन। त्यो बाहिर बहस गर्नुको सट्टा आखिर नागरिकले पत्याएर सांसदलाई मत दिएर पठाएको, मेरो बिहाफमा तपाईँहरूले निर्णय गरिदिनुहोस् भनेर पठाएको, त्यहीँ नै बहस गरे भइहाल्यो।
त्यहाँ पेस गरिएको छ, अहिले पेस गरिएको 2 वर्ष 3 वर्ष अगाडि पेस गरिएको होइन, कृष्णबहादुर महरा सभामुख हुँदाखेरि पेस गरिएको, उहाँकै पालामा त्यहाँ बहस गरेर त्यहीँबाट अस्वीकार गरिदिए भए हुन्थ्यो होइन। त्यति हिम्मत छ भने अस्वीकार पनि गर्न नसक्ने, त्यो नागरिकलाई बेकारमा भड्काएर अब दुईजना साथीभाइमा पनि एमसिसी कारणले झगडा हुने अवस्था आइरहेछ होइन। कतिपय मानिसहरूको त्यसरी चाहिँ मिलेका साथीहरूको पनि यही कारणले चाहिँ एउटा विवाद उत्पन्न हुने, यस्तो बहस चाहिँ गर्ने। यस्तो बहसले अन्तर्राष्ट्रिय समुदाय नेपालप्रति सशङ्कित हुन्छ। सम्झौता गरेर पनि पालना गरेन भनेर यदि केही त्यो सन्देश गयो भने त्यो चाहिँ राम्रो देखिँदैन।
अब अन्तिममा यो न्यायालयमा अहिले जुन खालको एउटा परिस्थिति देखा पर्यो, न्यायाधीशको नेतृत्व नै नमान्ने, न्यायालयको नेतृत्व नमान्ने, त्यहाँका फैसलाहरूप्रति पनि अनावश्यक रूपमा टीका टिप्पणी गर्न पर्ने आशंकाहरू उब्जिने, यो परिस्थिति कसरी सिर्जना भयो यस्तो?
अब न्यायपालिकाको बारेमा मलाई त्यति जानकारी छैन। दोस्रो कुरो तपाईँले भन्नुभयो, न्याय दिइसकेपछि अथवा फैसला भइसकेपछि फैसलामाथि टीका टिप्पणी गर्दाखेरि चाहिँ कुनै कुनै किसिमको त्यो प्रश्न गर्नुपर्ने म देख्दिनँ। फैसलामाथि संसारभरि जहाँ पनि टीका टिप्पणी हुन्छ होइन, फैसला मान्नुपर्छ।
अनि न्यायाधीशको चरित्रमाथि टीका टिप्पणी भयो क्या अहिले त प्रधान न्यायाधीशको चरित्रमाथि टीका टिप्पणी सुरु भयो।
त्यो चाहिँ किन भइरहेछ मैले नबुझेको हुनाले अब त्यसमा मैले धेरै व्याख्या गर्न सक्दिनँ।
हुन्छ, म अन्तिममा अब जाँदा जाँदै यहाँको आगामी सोच के छ होला?
मेरो आगामी सोच त अब आफ्नो सेवानिवृत्ति जीवन सहज तरिकाले शान्त तरिकाले बिताउने सकेछ।
पार्टीमा लागेर अब चुनाव लड्ने त छैन नि?
चुनाव लड्ने छैन।
हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, नमस्कार।